चीनमा पहिलो पटक कोरोना भाइरस भेटिएको करिब 2 वर्षको अवधिमा 3वटा नयाँ भेरिएन्ट पत्ता लागिसकेको छ। अल्ट्रा डेल्टा हुँदै पछिल्लो समय दक्षिण अफ्रिकामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट भेटिएपछि फेरि सारा विश्व महामारीमा जाकिएको छ। ओमिक्रोन भेरिएन्टबाट 3 जना बिरामी नेपालमा पनि भेटिएका छन्। तीव्र गतिमा फैलिने ओमिक्रोन समुदायमै फैलिएको आशंका गर्न थालिए पनि जिन सिक्वेन्सिङ व्यवस्थित नहुँदा नेपालमा अहिलेसम्म ठ्याक्कै कतिजना संक्रमित भए भनेर भन्न सकिने अवस्था छैन। एक रिपोर्ट।
नेपालमा अहिलेसम्म ओमिक्रोनका 3 जना संक्रमित भेटिएका छन्। विश्वका 96 भन्दा बढी देशहरूमा फैलिसकेको ओमिक्रोन भेरिएन्ट नेपालमा समेत कुनै ट्राभल हिस्ट्री नभएका व्यक्तिमा समेत भेटिएपछि कोरोना भाइरसको यो उत्परिवर्तित रूप समुदायमै फैलिसकेको आशंका गर्न थालिएको छ। नयाँ भेरिएन्ट संक्रमित हो कि होइन भनेर थाहा पाउन कोरोना संक्रमित नमुनामा जिन सिक्वेन्सिङ गर्नुपर्ने हुन्छ। अहिले यो भेरिएन्ट पुष्टि भएका देशहरूबाट आएका नागरिकहरूलाई कोरोना पुष्टि भएको खण्डमा मात्रै जिन सिक्वेन्सिङ गर्ने गरिएको छ। जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा यो भेरिएन्टबारे बुझ्न 1105 वटा नमुनाको जिन सिक्वेन्सिङ गरिएको छ। परीक्षणपछि 3 जनामा ओमिक्रोन पुष्टि भएको हो। नेपालमै जिन सिक्वेन्सिङ गर्ने प्रविधि भए पनि परीक्षण निकै महँगो हुँदा अति आवश्यक परेको बेला मात्रै परीक्षण गर्ने गरिएको छ।
अब एउटा मात्रै त गर्ने भएन है। अब अहिले हामीले जुन इक्विपमेन्ट एनपिएचएलमा अलिक सस्तो खाले इक्विपमेन्ट युज गरिरहेछौँ त्यसबाटै गर्दाखेरि भनौँ न झन्डै 500वटा टेस्टको झन्डै 40 देखि 50 लाख रुपियाँ लागत खर्च मात्र पर्न जान्छ, मेसिन छोडेर रिएजेन्टको मात्रै है। टियुले पनि गरिरहनु भएको चाहिँ मैले बुझेअनुसार एउटा नमुनाकै 30,000 जति पर्न जान्छ एउटा नमुनाको है, र एउटा मात्र गर्न पनि अलिकति गाह्रो हुन्छ। सो धेरैचोटि धेरै नमुना एकैचोटिमा गर्दाखेरि अलिक कस्ट इफेक्टिभ हुन्छ। हामी कहाँ गरिरहेको पनि त्यस्तै 7 देखि 10,000 जति पर स्याम्पल पर्न गइरहेको छ।
यता पछिल्लो दिनमा अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल तथा शिक्षण अस्पतालमा समेत कोरोना संक्रमण भएर भर्ना हुनेको संख्या बढ्न थालेको छ। केही साता अघि दैनिक अस्पताल भर्ना हुनेको संख्या निकै न्यून थियो, तर अहिले दैनिक 3 देखि 4 जना भर्ना भइरहेका छन्। यो संख्या अझै बढ्न सक्ने अनुमान चिकित्सकहरूको छ। त्यही कारण परीक्षण नै नभएर संक्रमण लुकेको हुन सक्ने भन्दै चिन्ता पनि व्यक्त हुन थालेको छ।
अब यो ओमिक्रोनको कुरा आइराखेको छ, यो पुष्टि भइसकेको त छैन, जेनेटिक सिक्वेन्सिङ गरेर पत्ता लगाउनुपर्छ। तथापि अहिले हामी कहाँ चाहिँ आउने अब इमर्जेन्सीमा पनि तपाईँले देखिहाल्नुभयो, अहिले चाहिँ अब केही छिटपुट पहिला चाहिँ एकदमै न्यून भएर गएको छ, तर यो विगतको हप्तादेखि सङ्ख्याहरू अलिकति बढ्न थालेको हो कि जस्तो आभास भएको छ। हामी कहाँ पनि 10 जना आइसियुमा प्लस 16-17 जना वार्डमा हुनुहुन्छ, 27 जना त अहिले पनि बिरामी हुनुहुन्छ। त्यसैले गर्दा केही छिटपुट घटना व्यक्तिहरू चाहिँ कोभिड सङ्क्रमितहरू आइराख्नु भयो।
भारतमा समेत ओमिक्रोनबाट संक्रमितको संख्या 254 पुगिसकेको छ। विश्वका कयौं देशमा फैलिसकेको ओमिक्रोन भेरिएन्ट भारतमा फैलिएसँगै नेपालमा पनि महामारीको रूप लिन सक्ने आशंका बढेको छ। संक्रमण समुदायमा फैलिएपछि अस्पतालहरूले धान्न सक्ने अवस्था रहँदैन। अबका दिनमा पनि सरकारले भारतबाट आउने यात्रुहरूलाई क्वारेन्टिन, परीक्षण, खोपको पहुँच बढाउन नसके सीमाबाटै संक्रमण भित्रिने खतरा उच्च रहेको जनस्वास्थ्य विज्ञ डाक्टर सुन्दरमणि दीक्षित बताउँछन्।
अब यो अहिलेको म्युटेसन खालि के मात्रै अचम्म भयो भनेदेखि ज्यादै छिटो 2 या 3 म्युटेसनबाट 32-35 म्युटेसनमा पुग्यो के। त्यो स्पाइक प्रोटिन जुन छ करिब 35 म्युटेसन यसपालि भइदियो। त्यसको मतलब अब हाम्रो अहिलेको भ्याक्सिनले काम कति गर्छ क्वेसन त्यो, कतिको सङ्क्रमण यसले छ, कति कडाइको साथ यसले बिरामी गर्छ भने तिनवटा कुरा मेन छ अहिले। तिनवटा कुरामा अहिलेसम्म 100% हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। सुरु भयो साउथ अफ्रिकामा, त्यहाँ पनि स्टडी भइरहेको छ, तर के के चाहिँ कुरा आएको छ भनेदेखि नम्बर 1 यसले रोग ल्याएको छ, तर अहिलेसम्म कडा गरेको छैन, किनभने मान्छेले भ्याक्सिन पाएकोलाई यसले कडा गरेको छैन, नम्बर 1। नम्बर 2, फैलिने क्षमता यसको अरूभन्दा डेल्टाभन्दा बिटाभन्दा धेरै बढ्ता, माने कमसेकम 3-4 दोब्बर चाहिँ यो फैलिन्छ। सो फैलिने क्षमता बढी भए हुनाले सके त्यो अट्याक र रोग गरेर मान्छे मार्ने क्षमता यसको कम भएको छ।
विश्व स्वास्थ्य संगठनले कुल कोरोना संक्रमित मध्ये 5% को जिन सिक्वेन्सिङ गर्न भनेको छ, तर नेपालमा त्यस्तो हुन सकेको छैन। त्यसमाथि विगतको तथ्याङ्कलाई हेर्ने हो भने अन्य मुलुकमा कोरोनाले महामारी रूप लिइसकेको झण्डै 4 महिनापछि मात्रै नेपालमा भयावह स्थिति सिर्जना भएको छ। यसलाई नै मौका मानेर सरकारले जोखिम कम गर्ने तथा स्वास्थ्य सेवालाई विस्तार गर्न ध्यान दिन जरुरी देखिन्छ। साथै खोपको पहुँच र बुस्टर डोजलाई पनि प्राथमिकतामा साथ अगाडि बढाउन आवश्यक छ। साथै सरकारले तत्कालै परीक्षणको दायरा बढाएर संक्रमणलाई समुदायमा फैलिनबाट रोक्न पनि आवश्यक छ भने सीमापारबाट हुने आवतजावतमा पनि कडाई गरिनुपर्ने देखिन्छ।